घरमा त स्याहार्दैन, हाम्रो कुल ढम्लिन्छ, अब परल राखे राख्ला, मैले घर स्याहार्दैन भनेर सम्धीले भनेपछि उसै सम्धीले अगाडि
भनेर त्यसले भनिसकेको गर्ने हो नि त।
उही लरले भनेको छ नि त।
लगाइदिनुहुन्छ।
भनेपछि
उसैले जान्ला पनि स्याहार्न नस्याहार्न उसैले जान्ला, तर त्यो केटासित हुनै पऱ्यो, त्यो केटी र केटा देखाउनै पऱ्यो फोटो।
उसले फोटो निकालेर हिँड्नु सक्ने प्रमाण त जसरी हुनु पर्यो यहाँ।
यहीसित त गएछ भनेर
प्रमाण त हुनु पर्यो।
यहीसित गएछ,
भोलिबाट त्यो केटी अथवा बाइचान्स कोही एक्लै रहेछ भने
कि पहिले सोध्नु पर्छ नि।
एक्लै रहेछ भने के गर्ने?
त्यसमा उहाँले के गर्नुहुन्छ?
दर्शकवृन्द नमस्ते, तपाईँले जीटीभी र बडीगार्ड अनलाइन हेर्दै हुनुहुन्छ। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले केही समय अगाडि बडीघाट गाउँपालिका वडा नम्बर 6 घ्वाङको रेशम सिंजालीको परिवारको घटना लिएर तपाईँमा आज उपस्थित भएका थियौँ। रेशम विदेश छन्। रेशमकी श्रीमती रेशम विदेश गएको करिब 3 महिनामा अहिले भने घरबाट सम्पर्कविहीन छिन्, न त माइतमा सम्पर्कमा छिन्, न त घरमा सम्पर्कमा छिन्। हामीले यो विषयको बारेमा रेशमको परिवारसँग केही कुराकानी गरेका थियौँ र पहिला घरमा हुँदा अस्मिताले म परपुरुषसँग सम्बन्धमा छु भन्ने खालको कुरा गरेको हामीले सुन्नमा पाएका थियौँ रेशमको घर परिवारबाट। र रेशमको घर परिवारले त्यही कुरामा शङ्का राखेर एउटा फोटो यही व्यक्तिसँग बोल्ने भनेर एउटा फोटो लिएर, एकजनाको फोटो लिएर हिँडिराखेको छ। यदि त्यो फोटोमा हिँडेको केटासँग यदि अस्मीता कुराकानी गर्दिनन् र तिनीसँग यदि गएको छैनन् भने अथवा कुनै कारणबाट अन्तै कतै केही कारणले सम्पर्कविहीन छिन् भने ती फोटो लिएर हिँड्दै गरेका रेशमको परिवारलाई अब के हुन्छ? यो विषयमा माइती परिवार के भन्छ त? हेर्नुहोस्, माइती परिवारसँग गरिएको र माइती परिवारका छरछिमेक आइआफन्तीसँग गरिएको यो कुराकानी।
जीटीभी हरपल तपाईँको हृदयमा।
दर्शकवृन्द, हामीले रेशम र अस्मिताको विषयमा बोलिरहेका छौँ र त्यो कुराहरू हामीले कुरा जिज्ञासाहरू उठाइरहेका छौँ र यथार्थ के हो भन्ने बुझ्न पनि हामी प्रयास गरेका छौँ। यति बेला हामी ती रेशमकी श्रीमती अस्मीता जुन अहिले सम्पर्कविहीन छिन् उनको माइती पक्षमा आएर केही कुरा बुझेका छौँ। त्यो बुझिसक्दा यहाँ भएका स्थानीय र उहाँका आफन्तीहरू हामीहरू आइसकेछौँ भनेपछि जम्मा भइसक्नु भएको छ र हामीले सोध्दै गर्दा कतिपय कुरामा उहाँहरूले प्रश्न खडा गर्नुभएको छ। हामी त्यो कुराको बारेमा पनि उहाँसँग बुझ्नेछौँ र उहाँहरूले लगाएको कुरा प्रहरी चौकीमा र विभिन्न स्थानमा अस्मीता नित्यान्तै कुरा गर्ने यही व्यक्तिसँग, यही व्यक्तिले लगेको होला भनेर त्यो फोटो लिएर हिँडिरहनु भएको छ। यदि अस्मीता ती व्यक्तिसँग भेटिनिन् भने अथवा तिनै व्यक्तिसँग भेटिन् भने के हुन्छ? भेटिन् भने के हुन्छ? र ती व्यक्तिसँग फोटो लगेर यही व्यक्तिसँग गएको भनेर भनिरहँदा ती व्यक्तिसँग गएको गलत साबित भयो भने के हुन्छ? यो खालको प्रश्न अस्मिताको माइती परिवारले यो खालको प्रश्न उठाउनु भएको छ र हामी फेरि उहाँहरूलाई नै यो प्रश्न सोधेर उहाँहरू के गर्नुहुन्छ भनेर सोध्न चाहन्छौँ। यदि अस्मीता जुन अब तपाईँहरू प्रहरी चौकी जानुभयो, विभिन्न स्थानमा गएँ भन्नुभयो र अस्मिताको घर परिवारले यही केटासँग गएको भन्ने कुरा गरिरहेको छ र तपाईँहरूलाई शङ्का पनि छैन अस्मितासँग त्योसँग गएको भन्ने खालको कुरा पनि गर्नुभयो तपाईँहरूले, के छ अस्मीता ती व्यक्तिसँग भेटिनिन् भने के हुन्छ?
अब उही घर परिवारले उस गर्छन् भन्नुहोस् कि बाबा, उही घर
अब उही घर परिवारले जान्नु पऱ्यो।
होइन, उसले जान्नु पर्यो।
हजुर,
अब हामीले
उसले जान्नु पर्यो। अब फोटोले हिँडिसकेपछि उही घर परिवारले जान्नु पर्यो।
फोटो लिएर हिँडेपछि टोय लाउनु पऱ्यो।
यहाँ माइतीमा भएको भए यिनी माइतीले जान्थे, अब उसले घरमै गयो अब उसले सुको पाइन नि हुन्छ।
भनेपछि माइती परिवारबाट कति हराएको भए माइतीले जान्थ्यो, घर
जान्ने
जान्नु
परिवारबाट हराएको भए घर परिवार।
हो। उसो घरबाट जान्छ र फोटो लिएर हिँड्छ नि त, उसले जान्नु पर्यो।
अनि यो कुरा पनि त छ नि, अस्मिताले आफै श्रीमान विदेश हुँदा म परपुरुषसँग छु, मेरो अन्त्य पनि बुढो छ भनेर पनि हिँडिरहेको रहेछन्, फोटो यो भनेर अस्मिताले आफै रेशमलाई पठाएको भन्ने कुरा पनि छ।
त्यो थाहा छैन हामीलाई, यहाँ माइतीलाई थाहा छैन, उनीहरूलाई थाहा होला, उही घर परिवारले जान्नु पर्यो।
घर परिवार
कि पहिले हामीले जानकारी दिएको भए होइन, तेरो छोरा छोरी यस्तो गर्छन् होइन, फल्नासित अब कन्ट्याक्ट छ अरे भनेर सम्झीले पनि भन्नुपर्ने हो होइन। पहिले भनेको भए हामीले भान्जीलाई पनि सम्झाइन्थ्यो, उहाँले सूचना दिने कुरो हो। उहाँहरूले भन्नु भएन। जब भान्जी हराउनु भयो, हराइसकेपछि जस्तै तपाईँको फोटो लगाएर हिँड्नुभयो अरे होइन, फोटो अब जस्तै अब नम्बर अब भोलि बिहान त त्यहीसित गएरहेछन् भने अब त्यो अब सबै कुरा हो होइन। फेरि अब त्यो बाहेक अर्कोसँग
यदि अस्मीता तिनै व्यक्ति जो व्यक्तिसँग फोटो देखाएको छ तिनै व्यक्तिसँग भेटिन् भने चाहिँ के हुन्छ?
भेटिन् भने
भेटियो भने ठिकै छ, उसले भने जस्तो भयो
गरौँ होइन। अगर त्यसमा त्यो बाहेक
के अस्मिताको रेशमलाई छुट्याएर तिनै व्यक्तिसँग
त्यो हाम्रो त्यस्तो छैन, हामीहरूको
न उहाँसँग न रिस छ।
के अस्मितालाई ती व्यक्तिसँगै सँगै लाएर उनको घरमा ती जुन व्यक्तिसँग गएको छ भन्ने छ त्यही व्यक्तिसँग पठाउनुहुन्छ?
अब घरमा त स्याहार्दैन, हाम्रो कुल ढम्लिन्छ। अब परल राखे राख्ला, मैले घर स्याहार्दैन भनेर सम्धिले भनेपछि उसै सम्धिले अगाडि लगाइदिनुहुन्छ।
भनेर त्यसले भनिसक्यो
भनेपछि
स्याहार्न नस्याहार्न उसैले जान्ला, तर त्यो केटासित हुनै पऱ्यो, त्यो केटी र केटा देखाउनै पर्यो।
अब केटीसित
तपाईँहरूमा चित्त दुखाइ के हो भन्दा जस्तै अस्मिताले म योसँग बोल्छु भनेर फोटो पठाइरहेकी रहेछिन् भन्ने कुरा घर परिवारले गर्छ र त्यो घर परिवारले हामी मिडियामा नि बोलेको कुरा हो र त्यो कुरा गरिरहेको फोटो लिएर हिँडेको तपाईँहरूले पनि देख्नु भएको रहेछ होइन?
चौका यहाँ लोकले देखेको
तपाईँहरूले देखिरहनु भएको रहेछ। तपाईँहरूमा त्यो चित्त दुखाइ के भयो भन्दाखेरि त्यति बेला जतिखेर फोटो पठाए त्यति बेला चाहिँ नभन्ने, अस्मीता अहिले घर छोडेर गइसकेपछि त्यो कुरा भन्ने भन्ने कुरा हो तपाईँहरू।
छोरीले पनि त्यो फोटो लिएर यहाँको घरमा नदेखाउने, गाउँमा गएर देखाउने त्यो फोटो।
त्यो माइत आएर देखाएको त्यो सही हुन्थ्यो के फेरि छोरीले आफूले सुधारिदिन्थ्यो।
हामीसित देखाउन पर्ने त्यो फोटो यहाँ नदेखाउने, माथि लगेर यी केटा यो हो भनेर देखाए त छोरीले जान्न जम्मा, हामीले केही जान्दैन।
जाने सक्नुहुन्छ नि त्यहाँ।
भनेपछि तपाईँले भन्न खोजेको छोरीले माइतीलाई नभनेर गल्ती गरिन् भन्न खोज्नु भएको के?
माइती उसले
होइन, ससुराले
घरबाट छोरीको नन्द आएको यहाँ मेरो दाइ इमुमा बोल्ने रे भन्ने, फेरि मेरो ज्वाइँ फेरि इमु बिना बाहेक नबोल्ने, अब 5 पैसा खर्च गर्न नसक्ने ज्वाइँले अब बहिनीलाई फोटो देखाउन फोटो सहित देखाइ बहिनी भनेर पठाएको, यहाँ आएर अब फोटो देखाइनन्। अब माथि गएर गङ्गासिम गएर ओ यही केटासित गह, यही पक्कै यही हो, हिजो 84 थियो त्यहाँ 84 राममा आएर चाहिँ यही केटा लयो भन्दै अब गाउँ गाउँ देखाउँदै जाने।
भनेपछि तपाईँहरूलाई त्यो फोटो नदेखाउने,
बाहिर बाहिर कुरा गर्नुहुन्थ्यो,
बाहिर बाहिर कुरा गर्ने। त्यसो हुँदाखेरि हामीले त्यसमा चित्त दुख्यो,
अलिकति अस्मिताको प्रतिष्ठामा आँच आयो कि भन्ने कुरो तपाईँहरूको?
हजुर,
त्यही आयो।
भोलि जस्तै अस्मीता होइन, त्यो जुन अलिक फोटो ल्याएर हिँडिरहेछन् त्यो परिवार, भोलि त्यो अस्मीता त्यो केटासँग भेटिएन भने के गर्नुहुन्छ तपाईँहरूले?
अब नभेटेपछि के हुन्छ, अब उनीहरूले जान्छ।
अब के हो,
उसले फोटो निकालेर हिँड्नु सक्ने प्रमाण त जसरी हुनु पर्यो यहाँ।
यहीसित के त्यो केटी र केटा र केटी हुनै पर्छ। त्यो केटासित गएर हिँड्छ भने के गर्छ त्यसले? के गर्ने?
फेरि त्यो केटालाई के गर्ने?
त्यो केटालाई के गर्छ, जे गर्छ गर्छ।
हस् त हामीले केही कुरा यहाँ बुझेका छौँ र हामीले घर परिवारसँग पनि केही कुरा बुझेका थियौँ र यसको फलोअप हामी निरन्तर गरिरहनेछौँ। प्रशासनले के गर्छ, यदि उहाँहरूले न्यायिक समितिमा यो निवेदन राखेको भए न्यायिक समितिले के गर्छ र यो हामीले यहाँका जनप्रतिनिधिहरूसँग पनि त्यो कुरा बुझेर सम्बन्धित निकायमा बुझेर हामीले निरन्तर फलोअप गर्नेछौँ। अस्मीता कहाँ छिन् यो विषय अत्यन्तै गम्भीर अनि अत्यन्तै गुप्त रूपमा छ। हामीले यसको निरन्तर फलोअप गर्नेछौँ। हामी दिदी हराएको दिदी, दिदी हराइसकेपछि तिमी इन्डियाबाट आएको, दिदी हराउनुभन्दा पहिला तिमी इन्डिया थियो, के भएर किन आइयो इन्डियाबाट?
हजुर, हजुर।
तिमी आएर यहाँ केही सल्भ हुने थियो कि
नै? त्यस्तो होइन, भेनाले अब उहाँमा त फोन गरेको गरे, ल त घर जा, तेरो बाबाआमासित कुरा गराइदिए, तेरो दिदी यो केटासित हिँडेछ अरे भन्ने सुने। त्यहाँ त मैले भेनालाई पनि भनेको यो केटासित मलाई फोन गरेको त्यो डिटेल्स पनि हालिदिएको थिएँ भेनाले, यस्तो यस्तो गर्छ अरे भनेर, तँ कसको त्यो त थाहा भएन नम्बर।
ए भनेपछि कोसित को बोलेको रेकर्ड हालिदिनु भएको?
दिदी अरू केटासित त्यो भन्नाले रेकर्ड होइन, त्यो उस हुन्छ नि कल डिटेल्स, त्यो हालिदिनु भएको थियो।
ए यो नम्बरमा फोन गऱ्यो भनेर।
हजुर, मैले त्यहाँ त दिदीलाई गाली गरेको पनि, त्यो कोसित कुरा गर्छ र भेनाले त मलाई यस्तो यस्तो पठाउँछ भनेर दिदीलाई गाली गरेको। त्यहाँदेखि मैले दिदीलाई अनलाइन पनि देखिनँ, त्यति कुरा पनि हुन्थेन दिदीसित।
दिदीले के भन्नुभएको थियो त्यति बेला?
दिदीले होइन म त्यो तँसित कुरा गर्न, त्यसले फक्कैमा भन्यो होला भन्नुहुन्थ्यो।
ए
त्यसपछि उहाँ फेरि पछि भेनालाई मैले त्यस्तै भने, फेरि एक दुई दिन हल्का झगडा भएको थियो त्यहाँ त मसित भेनासित, त्यहाँ त कुरा पनि गर्नुहुन्थेन।
कोसित?
त्यसपछि दिदी गएको दिन मलाई लगभग 7:30 बजीतिर फोन गर्नुभएको थियो भेनाले। फोन गरेर ल तेरो दिदी त भाग्यो अरे, यो गर्यो योसित गएछ र अनि फोटो हालिदिनु भएको थियो मलाई।
ए
यहाँ त मैले भेनालाई
योसित गछ अरे भनेर तिमीलाई पनि जुन केटासँग त्यो यो गह भनेर फोटो लिएर हिँड्नु भएको छ त्यही केटासँग गएको भनेर तिमीलाई पनि फोटो पठाउनु भएको छ भेनाले?
हजुर।
ए
त्यसपछि मैले यता मम्मीहरूलाई घर फोन गरेँ हो कि होइन भनेर, मलाई त्यति थाहा थिएन। घर फोन गरेँ, मम्मीले पनि खै हराह भन्नुहुन्थ्यो कि भन्ने। त्यहाँ त मैले उहाँबाट नि मैले चिनेको जतिलाई फोन गरेँ, यो केटालाई चिन्छ र भनेर सोधेँ, सबैलाई सोधेँ, मैले कसैलाई पनि चिन्दैन भने। त्यसपछि त्यस्तै गर्दा गर्दै मैले भेना त्यस्तै मैले 3-4 दिन त्यस्तै बसेको मै। त्यहाँ त भेनाले फेरि फोन गरेको गरेँ, तँसित घर जा, तेरो बाबाआमासित कुरा गराइदिएँ के भयो भनेको भनेको गरेर म यता आएको।
अनि यहाँ आएर कुरा गराइयो?
हजुर।
यहाँ आएर कुरा गराउँदाखेरि के कुरा भएको यहाँको माइती तपाईँहरू र अनि रेशमसँग?
खै त्यो त बाबासँग के कुरा भएको त्यति थाहा भएन। तर त्यसपछि म यहाँ आएपछि फेरि केटा पक्रिखाने भन्ने सुने। त्यहाँ त मैले फेरि त्यति उता त
कसले भन्यो केटा पक्रिखान भनेर? जुन अस्मीता अर्कैसँग गएको भन्ने शङ्का थियो त्यही केटासँग पक्रियो भनेर?
होइन, केटा मात्र पक्रियो अनि यहीँ घर आएको अर्को दिन थाहा पाएको।
ए
त्यसपछि मैले भेनालाई भने उता त केटा पक्रियो भने यता त खै कसैसँग कुराकानी भएन, यता केही भन्नु भएन, के उता जानुभयो अरे हिजो भनेको। त्यहाँ त भेनाले त्यस्तो कुरा गर्दा गर्दै यता अर्डर आएछ, म यता काम गर्छु काममा छु भन्नुभयो, त्यहाँ त कुरै भएन फेरि भेनासित।
माइती परिवारलाई केटा पक्रियो भनेर ढुक्क भएर माइती परिवार खोज्न नहिँडेको यताउता नगरेको कारण केटा पक्रियो भनेर ढुक्क भएर हो?
हो, केटा पक्रियो भनेको मैले नि 2-3 फेर सुने
मौन बसेको माइती परिवार। रेशमको घर परिवारबाट।
हजुर, त्यही भएर
बोला अब उसै उनीहरूले
बोलाएपछि जाम लाग्ने कसरी
बोलाउँछु मैले केटा ल्याएपछि बोलाउँछु भनेकै छन् र हुँ।
अनि कहिले हो त्यो भएको चाहिँ त्यस्तो थाहा भएको केटा पक्रियो भनेर?
म त अस्ति थाहा भएको।
हिजो
अझैसम्म केटा पक्रिएको पनि यथार्थ प्रमाण छैन, अझैसम्म अस्मीता हराइरहेकी छिन्। अब चाहिँ अहिलेसम्म त तपाईँहरू पनि मौन बस्नु भएको थियो, त तपाईँहरूको पनि एक ठाउँमा अलिकति कमजोरी हुन जान सक्छ। अब चाहिँ के गर्नुहुन्छ माइती परिवारले? अब के गर्नु?
अब भोलि तल जाने के भन्छन्?
भोलि तल जानुहुन्छ के मम्मीहरू, त्यसपछि थाहा हुन्छ के गर्ने अब।
हस्, जानकारीको लागि धन्यवाद।
GTV हरपल तपाईँको हृदयमा।